दर्शकवृन्द, 2073 को भदौ 31 गते नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति भएका कुलमान घिसिङ अहिले जनताको ढुकढुकीमा बस्न सफल भएका छन्। तत्कालीन अवस्थामा दैनिक 7 घण्टा लोडसेडिङ हुन्थ्यो। सुक्खा याममा बढ्दै जाँदा लोडसेडिङ 11 घण्टासम्म पुग्थ्यो भने कुनै समय दैनिक 18 घण्टासम्म पनि लोडसेडिङ हुने गर्थ्यो। कुलमान नियुक्ति भएको 2 महिनामै काठमाडौँमा लोडसेडिङ हटेको थियो भने क्रमशः वर्षदिनभित्र ठूला सहर हुँदै नेपालमा लोडसेडिङको अन्त्य भएको थियो। उनको कार्यदक्षताकै कारण जनताले उनलाई उज्यालोका नायक भनेर सम्मान गरेका थिए। उनै उज्यालोका नायक कुलमानको कार्यकाल आगामी भदौ 29 गते सकिँदैछ, तर जनताले उनलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा निरन्तरता दिनुपर्छ भन्ने आवाज सर्वत्र उठाइरहेका छन्। उनलाई निरन्तरता दिनुपर्ने अहिलेको आवश्यकता पनि रहेको छ। उनी कसैको निगाहमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति भएका भने होइनन्। कुलमान घिसिङसँग चिमिले हाइड्रो पावरको प्रबन्ध निर्देशक भएर लामो समय काम गरेको अनुभव छ। तत्कालीन समयमा चिलिमेकै आम्दानीबाट 3वटा अन्य आयोजनामा निर्माण सुरु गरेका कुलमानलाई तत्कालीन ऊर्जामन्त्री राधा ज्ञवालीले आयोजनाको काम तीव्र गतिमा अघि बढाइरहेको समयमा प्राधिकरणको केन्द्रीय कार्यालयमा सरुवा गरिदिएकी थिइन्। उनलाई सरुवा गरेकोमा ऊर्जामन्त्री राधा ज्ञवालीको रसुवामा जनताले व्यापक आलोचना गरेका थिए। कुलमानको सरुवाको विषयमा रसुवाका जनताले आन्दोलन पनि गरेका थिए। कुलमानले आफ्नो कार्यकालमा लोडसेडिङ मात्र अन्त्य गरेका होइनन्, टुक्की बालेर पढ्ने बाध्य भएका हजारौं बालबालिकाको पठन पाठनमा सहयोग गरेका छन्। महिला र बालबालिकाको स्वास्थ्यको अवस्था सुधार गरेका छन्। युनियनको नाममा पार्टीको झन्डा बोकेर हिँड्ने केही कथित व्यक्तिहरूलाई तह लगाएका छन्। वर्षेनी घाटामा गएको विद्युत प्राधिकरणलाई नाफामा पुर्याएका छन्। आर्थिक वर्ष 2072-73 मा प्राधिकरण 9 अर्ब सञ्चित घाटामा रहेको प्राधिकरणलाई आर्थिक वर्ष 2073-74 मा 1.5 अर्ब, आर्थिक वर्ष 2074-75 मा 3 अर्ब र आर्थिक वर्ष 2075-76 मा 10 अर्ब नाफा गरेका छन् भने आर्थिक वर्ष 2076-77 मा यो अङ्क बढेर 11 अर्ब पुगेको छ। उनको कार्यकुशलताका कारण नेपाल विद्युत उत्पादन बढ्दै गयो भने भारतबाट आयात हुने विद्युतको आयात घट्दै गयो। नयाँ प्रशासन लाइसेन्सको विस्तार गर्दै जानु, मर्मत सम्भारलाई तीव्र दिनु, चुहावट कमी गर्दै लैजानु, कर्मचारीको कार्यक्षमताको मूल्याङ्कन र हौसला प्रदान गर्नु र प्राधिकरणको अनुरोधलाई उपभोक्ताले स्वीकार गर्दै पिकअपको पावर समयमा हुने बढी खपतलाई विद्युत खपत गर्ने गरिदिनु जस्ता यावत कार्यहरू नै उनको कार्यकुशलताको परिचय हो। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा 1221 जना कोरोना सङ्क्रमित थपिएका छन्, जसमध्ये 348 महिला रहेका छन् भने 873 जना पुरुष रहेका छन्। पछिल्लो 24 घण्टामा देशभरका विभिन्न अस्पतालबाट 267 जना डिस्चार्ज भएका छन्। त्यसैगरी हालसम्म 20,822 जना डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको दर 54% रहेको छ। आजसम्म देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 17,518 रहेको छ। पछिल्लो 24 घण्टामा देशभरका 39 प्रयोगशालामा 12,917 जनाको PCR परीक्षण गरिएको छ। हालसम्म जम्मा 6,82,343 जनाको PCR परीक्षण गरिएको हो। देशभरका संस्थागत आइसोलेसनमा 10,612 जना र होम आइसोलेसनमा 6,906 जना रहेका छन्। आजसम्म देशभर 7,797 जना क्वारेन्टाइनमा रहेका छन्। बागमती प्रदेशमा 17 जना, प्रदेश नम्बर 5मा 2 जना र प्रदेश नम्बर 1मा 3 जना भेन्टिलेटरमा रहेका छन्।
500 भन्दा बढी सङ्क्रमित रहेका जिल्लाहरू मोरङ, पर्सा, रौतहट, महोत्तरी, सर्लाही, बारा, काठमाडौँ र ललितपुर रहेका छन्। मुस्ताङ र हुम्ला कोरोना भाइरसको सङ्क्रमण शून्य रहेको छ। हालसम्म देशभर कोरोना भाइरस सङ्क्रमणको सङ्ख्या 38,000 पुगिसकेको छ। यस्तै गरी पछिल्लो 24 घण्टाको विवरण अनुसार नेपालमा कोरोनाबाट 4 महिला र 10 पुरुष सहित 14 जनाको मृत्यु भएको छ। मृतक महिलामा सुनसरी, बारा, महोत्तरी र काठमाडौँका एक एक जना रहेका छन्। यस्तै मृतक पुरुषमा महोत्तरी र रूपन्देहीका दुई दुई तथा सुनसरी, मोरङ, रौतहट, ललितपुर, भक्तपुर र नवलपरासीका एक एक जना गरी 10 जना रहेका छन्। यो सँगै देशभर कोरोनाबाट मृत्यु हुनेको कुल सङ्ख्या 221 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबारको नियमित प्रेस ब्रिफिङमा जानकारी दिनुभएको छ। दर्शकवृन्द, आगामी डिसेम्बरसम्म नेपालमा कोभिड-19 सङ्क्रमितबाट करिब 49,000 व्यक्तिको मृत्यु हुन सक्ने एक अध्ययनले अनुमान गरेको छ। बेलायतको अक्सफोर्ड विश्वविद्यालय सहभागी सो अध्ययनले कोरोना प्रभावित नेपालको यस्तो लेखाजोखा प्रस्तुत गरेको हो। शोधकर्ता professor Lila Heights, doctor Nicole Lexford, doctor Sunil Pokharel, doctor Dipti Lata तथा डाक्टर रादिस जमान सहित सहभागी उक्त अध्ययनले प्रतिवेदनमा नेपालमा सङ्क्रमितको वृद्धिदर र यो वर्षको अन्तिमसम्म हुने अवस्थालाई तीन फरक फरक सुरक्षात्मक उपायका आधारमा वर्गीकरण गरेर यस्तो प्रक्षेपण सार्वजनिक गरेको हो। अक्सफोर्ड विश्वविद्यालय र अक्सफोर्ड पोलिसी म्यानेजमेन्टले तयार पारेको यस्तो अध्ययन प्रतिवेदनमा गत मे महिनामा नेपालमा देखिएका कोभिड-19 का नयाँ केस, अन्य समुदायबाट आयातित केस र समुदाय स्तरमा फैलिएको सङ्क्रमण, नेपालमा लकडाउनको अवस्था, त्यति बेलाको सङ्क्रमण वृद्धिदर र मृत्युदरका आधारमा तथ्याङ्कको विश्लेषण गरिएको छ। अध्ययन प्रतिवेदनमा भनिएको छ, यिनै आधारमा नेपालमा यो वर्षको अन्तिमसम्म 49,200 जनाको मृत्यु हुन सक्छ। तीनवटा मापदण्डका आधारमा यस्तो प्रक्षेपण गरिएको अध्ययनमा उल्लेख गरिएको छ। अध्ययनमा न्यून अवरोध रणनीति, मध्यम अवरोध रणनीति र उच्च अवरोध रणनीति गरी सुरक्षात्मक उपायका तीन मापदण्डका आधारमा सम्भावित सङ्क्रमण प्रसारण र प्रभावको अध्ययन गरिएको छ। न्यून अवरोध रणनीतिमा लकडाउन लागू गरिएको 8 देखि 10 हप्तापछि सबै कुरा सामान्य अवस्थामा फर्काइँदा कस्तो असर पर्छ भन्ने अध्ययन गरिएको छ। त्यस्तै मध्यम अवरोध रणनीतिमा सुरुमा प्रतिबन्ध लगाइएको अवधि समाप्त भएपछि थप 26 हप्तासम्म विद्यालयहरू पूर्ण रूपमा बन्द गर्नुका साथै अन्य समुदायबाट आयातित केसलाई थप 26 हप्तासम्म सीमित गर्ने, सीमा र अन्तर्राष्ट्रिय उडानमा कडाइ गर्ने गरी सुरक्षात्मक उपाय अपनाउनु पर्ने बताइएको छ। यसैगरी उच्च अवरोध रणनीतिमा लक्षण देखिएकालाई सेल्फ आइसोलेसनमा राख्ने र अन्य लक्षण नदेखिएका सङ्क्रमितलाई होम क्वारेन्टाइनमा राख्न सकिने पनि उल्लेख छ। यसरी गरिएको अध्ययनमा सन् 2020 को अन्तिमसम्ममा कुल जनसङ्ख्याको 81% भाइरसबाट सङ्क्रमित हुन सक्ने अनुमान पनि गरिएको छ।